चाहिँ तपाईँले मगाएको कति मिनटसम्म आएको छ? पोजिटिभ एक्सपिरियन्स र त्यस्तो नेगेटिभ केही छ भने?
अब म चाहिँ राधे राधेमा बस्छु। राधे राधेमा चाहिँ अब धेरै नै छ, त अब त्यस्तो धेरै डिस्टेन्स पनि छैन। त्यसमा चाहिँ अब मैले मगाएकोमा चाहिँ अब कोही चाहिँ अब विदिन हाफ आवर अथवा 1 आवरभित्रमा चाहिँ आउँछ। अब एकदमै लेट भयो भने चाहिँ 1 आवर हो, नभए विदिन हाफ एन आवरभित्र चाहिँ आउँछ।
यो धेरै हामीले अनलाइन फुड सर्भिस चाहिँ बाहिर अरू देशहरूमा चाहिँ सुनिरहेको के, साथीहरूले भन्छ मैले अर्डर गरेँ अनि खाएँ, काममा जाँदै थिएँ मैले बिच बाटोमा अर्डर गरेँ अनि खाएँ भनेर। हाम्रो नेपालमा चाहिँ केही वर्ष भयो एकदमै मजाले डेभलप भएको। तपाईँलाई कस्तो लाग्छ, यो सजिलो अप्सन हो अथवा अलिकति एक्सपेन्सिभ अप्सन हो?
अब त्यो चाहिँ अब आफ्नो कस्तो छ त, अब इन्कम सोर्स कस्तो छ त्योमा पनि डिपेन्ड हुने भयो। अब साथसाथै अब अहिले त अब जेनेरेसनमा हेर्ने हो भने चाहिँ कति काम अफिस काम अफिस भइरहेको हुन्छ। त्यो जेनेरेसनको लागि चाहिँ अब एकदम एक्सपेन्सिभ नै भए पनि अब भोकै बस्नुभन्दा त खाना नै ठिक छ भन्ने हुन्छ नि त। अब भोकै बसेर अब नेपालीलाई त अब म्याक्सिममलाई ग्यास्ट्राइटिसको प्रब्लम त हुन्छ। अब ग्यास्ट्राइटिस डेभलप गर्नुभन्दा त बरु एक्सपेन्सिभै भयो नि मगाएर खान्छु भन्ने हुन्छ नि त। त्यही भएर मलाई चाहिँ ठिकै नै लाग्छ।